समय
बीवाईडी गाडीमा कर छली गरेर तपाईँहरूले भित्राएको आरोप छ, के सुशासन?
छानबिन देख्नु भएन, सरकारले समातेको होइन त्यो। त्यो बीआइटी गाडी कसले समातेको? सरकारले समातेको होइन। को कसको बदमासी छ त्यसलाई सख्त कारवाही हुनेवाला छ, निर्मल तरिकाले।
अर्थमन्त्रीलाई कारवाही हुनु पर्यो भन्नुभएको छ विपक्षी दलहरूले।
होइन, त्यसमा संलग्न को को छन्? समिति, सरकारले समिति बनाइसकेको अवस्था छ, बनाइसके सरकारले समातेको मतलब सरकार कति निष्पक्ष र सुशासनको लागि तयार छ भन्ने देख्नु भयो भने त्यो नमुना हो।
भन्सार अधिकृतलाई मात्रै चेप्न खोज्यो भन्ने कुराहरू छ।
विद्यार्थीको मोबाइल पानीमा हालेर नष्ट गरिन्छ, के हो यो? यस्तै हो सुशासन?
अब यो चाहिँ बहसको विषय छ, यसलाई म होइन,
खोइ तपाईँहरूले कहाँ मुद्दा उठाउनु भयो? विद्यार्थीको मोबाइल पानीमा हालेर नष्ट गर्ने यस्तो पनि निर्णय हुन्छ?
अब विद्यार्थीको मोबाइल म व्यक्तिगत हिसाबले भनौँ अथवा यहाँ सांसदको हिसाबले पनि म भन्छु, विद्यार्थी होइन, मैले भन्छु विद्यार्थीको मोबाइल पानीमा हालेको गलत हो।
सदनमा तपाईँले कुरा उठाउनु पर्यो के?
ल जसलाई जहाँ जे पनि हुन्छ, गलत काम हो त्यो।
गलत हो त कारबाही के कारबाही गर्नुहुन्छ अब तपाईँहरूले?
सरकारले अध्ययन गर्दै होला, त्यो गलत काम हो, त्यो गलत काम हो। किनभने विद्यार्थीले एक्जामको समयमा लिएको मोबाइल पुनः एक्जाम सकेपछि फर्काउनु पर्ने थियो, त्यो गलत काम हो, गलत काम कारवाही। ल धन्यवाद, ल धन्यवाद।
धन्यवाद, धन्यवाद। कहिले अन्तर्रोध हुन्छ यो थोरै, कहिले चल्छ राम्रोसँग अब?
चलिहाल्छ नि भरे।
माने यो किन यो लगातार अवरोध भइरहेछ? सर्वदलीय बैठक पनि आज बस्यो होइन, कहिले हुन्छ यो गति अन्त्य यो?
अब सबै दलहरूसँग चाहिँ छलफल भइरहेछ। हाम्रो सम्माननीय सभामुखजीले चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ। दलीय चाहिँ दलहरूसँग चाहिँ छलफल पनि भइरहेछ। बिहान 9 बजी थाहा पाइहाल्नुभयो। यो भइरहन्छ, संसदीय व्यवस्थामा यस्तै हो, बिस्तारै चाहिँ खुल्छ, चलिहाल्छ नि जनताका।
प्रधानमन्त्रीज्यू आउनुहुन्छ कि?
मान्यज्यू, 5 दिन स्थगित हुँदा पनि सर्वदलीय बैठक बसेन। आज प्रतिनिधि सभा बैठक बस्ने दिनमै सर्वदलीय बैठक बस्यो, तर पनि प्रतिनिधि सभा किन सञ्चालन हुन सकेन?
यस्तो कुरा सुन्नुहोस् है, होइन गलत सुन्नुहोस् है।
5 दिन अगाडि किन भएन? तपाईँले जिल्ला अधिवेशनको लागि चाहिँ यो दियो भन्ने कुराहरू पनि आइरहेछ।
हामी लामो समयदेखि चाहिँ हामी संसदीय व्यवस्था कस्तो तरिकाले प्र्याक्टिस गऱ्यौँ भनेदेखि चाहिँ जनताको दैनिक रूपमादेखि लिएर जनताको गर्नुपर्ने कामहरूलाई थाती राखेर अब चाहिँ कतिपय उठाउनु पर्ने विषय होला, कतिपय आवश्यक नभएको विषय, त्यो विषयलाई चाहिँ लिएर केन्द्रित भएर चाहिँ संसद अवरुद्ध भएको अवस्था छ। अब यो चाहिँ यो लोकतन्त्रमा चाहिँ आफ्नो बोल्ने स्वतन्त्रता छँदैछ र उहाँहरूले चाहिँ आफ्नो कुरा राखिरहनु भएको छ। सभामुखजीले, सम्माननीय सभामुखजीले कोअर्डिनेसन गरिरहनु भएको छ। पहिला पहिला पनि देख्नु भएको थियो, यो नौलो कुरा होइन।
तर प्रधानमन्त्री नै चाहियो भन्ने उहाँहरूको माग छ, प्रधानमन्त्री आउनु पर्यो।
होइन, त्यो उहाँहरूको माग के छ, कसो छ, उहाँहरूलाई सोध्नु होला।
भन्ने सभामुखज्यूले चाहिँ राजसभाको लागि यो संसद स्थगित गर्यो भन्ने कुराहरू पनि
प्रधानमन्त्रीज्यू किन डराउने अवस्था?
त्यो गलत कुरा हो।
आइरहेछ नि त।
सभामुख भनेको हाम्रो चाहिँ यो प्रतिनिधि सभाको क्याप्टेन हो। उहाँ कुनै दलसँग आबद्ध हुनुहुन्न, उहाँ निष्पक्ष तरिकाले काम गरिरहनु भएको छ र चाँडै नै यो देखिरहनु भएको छ छलफल।
के काम गरिराख्नु भएको छ भनिदिनुहोस् त। के जनताको दैनिकीमा के फरक
हस्, धन्यवाद,
तर उहाँ त साउथ
भएको छ भनिदिनुहोस् न।
धन्यवाद, हस्
मुभीको जसरी हिँड्नुभयो नि त, साउथ
प्रश्न तपाईँको
धन्यवाद।
मुभीको जसरी।
सरकार बनेपछि के भयो त्यो भनिदिनुहोस् न।
देश सुशासनको देख्नु भएको छ, देशमा चाहिँ सुशासन लामो समय
जनता के सुशासन भयो भनिदिनुहोस् त। बीवाईडी गाडीमा कर छली गरेर तपाईँहरूले भित्राएको आरोप छ, के सुशासन?
छानबिन देख्नु भएन, सरकारले समातेको होइन त्यो। त्यो बीआइटी गाडी कसले